नमस्कार साथी हो, मेरो नाम हो नित्य र तपाईँलाई म ओएमएस रिडिङ भन्ने युट्युब च्यानलमा स्वागत गर्दछु। आजको हाम्रो जो भिडियो छ मोटुको समोसा कसले खायो भन्ने पहेलीबाट छ। त्यसैले यो भिडियोलाई इन्जोय गर्नु र मुनि लाइक हानिदिनु। त्यसैले सुरु गरौँ आफ्नो भिडियो।
सब्सक्राइब गर्नुहोस् ओएमएस रिडिङ युट्युब च्यानललाई र यो बेल आइकनलाई नि क्लिक गरिदिनु सबसे भिडियो मेरो भिडियो हेर्नको लागि।
एक दिन फुरफुरी नगरमा चोरी हुन्छ र सँगसँगै मोटु पत्लुको घरमा नि महाचोरी भइसक्छ। त्यति बेला मोटु पत्लुको किम्ती किम्ती सामानहरू पनि चोरी हुन्छ। अनि उनीहरूले यो कुराको कम्प्लेन गर्न भनेर चिङ्गम सरलाई बोलाउने र उनले कम्प्लेन गर्छन्। कम्प्लेन गरेपछि उनीहरू चियावालासँग समोसा खान जान्छन्। त्यति बेला नै त्यहाँनिर डक्टर झट्का र घसिटाराम पनि त्यहीँ रहेछन्। एकछिन पछि चियावालाले मोटुलाई एक प्लेट समोसा दियो र मोटुले समोसा खानै लागेको थियो कि एक इन्च पनि खान पाएन, किनभने साइडमा दुईवटा कारको एक्सिडेन्ट भयो। उनीहरू सबैजना त्यो कारको एक्सिडेन्ट हेर्न त्यहाँ पुगिसके र अर्कोचोटि आउँदाखेरि मोटुको समोसा गायब भइसक्यो। मोटुले सबैलाई सोध्यो कि मेरो समोसा खोइ, मेरो समोसा खोइ भनेर कसैले भनेन। त्यसपछि मोटुले डक्टर झट्कालाई चिङ्गम सरलाई फोन गर्ने भने डक्टर झट्काले चिङ्गम सरलाई बोलाउनुहुन्छ। त्यसपछि चिङ्गम सरलाई सबै मोटुले मेरो समोसा गायब भयो भनेर भन्छन्। त्यसपछि चिङ्गम सरले फर्स्टमा चाहिँ डक्टर झट्कालाई भन्छ र डक्टर झट्काले भन्छ म त ड्राइभरलाई केही चोट वोट लागेको छैन भनेर हेर्न गएको थिएँ भन्छ। त्यसपछि चिङ्गम सरले एकैछिनमा घसिटारामलाई सोध्छ। घसिटारामले भन्छ गाडीमा कति स्क्र्याच आएको छ, म त्यो हेर्न गएको थिएँ। त्यसपछि चिङ्गम सरले पत्लुलाई सोध्नुहुन्छ। पत्लुले भन्छ कि म त मोबाइलमा आफ्नो फुपूसँग कुरा गरिरहेको थिएँ, धेरै दिन भइसक्यो नगर त्यसैले भन्छ। अनि त्यसपछि एकैछिनमा चिङ्गम सरलाई यो सबै कुराको भनक हुन्छ कि कसरी चोरी भएको भनेर। एकैछिनमा चिङ्गम सरलाई थाहा पनि हुन्छ कि कसरी चोरी भयो। तपाईँलाई के लाग्छ चोरी कसले गर्यो? तपाईँसँग 10 सेकेन्ड छ, मुनि एन्सर कमेन्टमा लेख्नु। ओके, या फिर तपाईँ एन्सर गेस पनि गर्न सक्नुहुन्छ। तपाईँको टाइम सुरु हुन्छ अब। के साथीहरू तपाईँलाई थाहा भयो मोटुको समोसा कसले खायो भनेर? एन्सर तपाईँले मुनि कमेन्टमा लेख्नुभयो कि छैन? एन्सर गेस त गर्नुभयो होला। एन्सर हो पत्लु, किनभने पत्लुले भनेको थियो कि म त फोनमा कुरा गरिरहेको थिएँ र मैले फर्स्टमा भनेको थिएँ कि मोटु पत्लुको घरमा चोरी भयो र किम्ती किम्ती सामानहरू पनि चोरी भइसक्यो भनेपछि म पत्लुले कसरी मोबाइलमा कुरा गर्न सक्छ त? यही थियो आजको पहेली। तपाईँलाई पहेली कस्तो लाग्यो मुनि कमेन्टमा लेख्नु र एन्सर पनि कमेन्टमा लेख्नु। तपाईँले चिटिङ गर्नुहुन्न होला उम्मिद गर्छु। र साथी अर्को भिडियोमा भेटौँला, बाई। र यो च्यानललाई सब्सक्राइब गरिदियो अरू अरू पहेलीहरूको लागि। यो पहेली मैले तपाईँलाई हँसाउनको लागि बनाएको हो, त्यसैले साथीहरू लाइक चाहिँ हान्नु हान्नु है।